परवाह नगरिकन म हाम फाल्दैछु गोर्खाल्यान्डको लागि। तपाईहरुले साथ दिनु छ भने जिउँदै हुँदा नै अहिले नै साथ दिनुहोस् भन्ने। नमस्कार जय गोर्खा सबैलाई। र जनता समक्ष कतिवटा जिज्ञासा छ, म सुन्दैछु, म त्योहरू सबै आज तपाईहरुको कन्फ्युजन दूर गर्नुको लागि एक दुई शब्द राख्छु मेरो आन्दोलन विषय। अनि प्रायले भन्छ किन भाजपाको सांसदहरूको मात्रै राजीनामा, किन कालेबुङको विधायक रुदेन सादा लेप्चेज्यूलाई छोडेको भन्छ, अनि यो राजीनामाको प्रक्रियाले चाहिँ के हुन्छ भन्नेहरू छ। अनि म कुनै पार्टी प्रायोजित हो कि भन्ने चाहिँ धेरैको यो भुल धारणा छ। हेर्नुहोस्, आज भन्छु हो, न्युजभरि चाहिँ के देखाइयो भन्दा चाहिँ भागो प्रमुखको प्रवक्ता केशव राजज्यूले चाहिँ जुन चाहिँ वक्तव्य दिएको थियो राजीनामाको, त्यो मात्रै समाचारभरि आउँदाखेरि यता फेरि म कार्यक्रम गर्दाखेरि चाहिँ जनताहरूले के बुझ्यो भन्दाखेरि चाहिँ अरे मिडियामा त केशवराज पोखरेलज्यू छ, आन्दोलन गर्ने म छ, कतै यिनीहरू प्रायोजित हो क्या, सरसल्लाहमा हो क्या भन्ने यो कन्फ्युजन चाहिँ यो सब केही होइन। किन भन्दाखेरि म एउटा सोसियल एक्टिभिस्टकै रूपमा काम गर्नुपर्छ, कुनै पार्टीसँग चाहिँ संलग्न नभइकन। किन हेर्नुहोस् है, किन भन्दा मैले आन्दोलन गर्नु अगाडि नै सुप्रिम कोर्टमा अनलाइन PIL गरेको छु यो भूभागको विषयमा, एउटा सोसियल एक्टिभिस्ट भएको नाताले। अनि मैले त्यति बेला पनि भनेको छु, सोसियल एक्टिभिस्ट कुनै पार्टीसँग संलग्न भएर आफ्नो व्यक्तिगत फाइदा लिने उद्देश्य सुप्रिम कोर्टले थाहा पाएको खण्डमा चाहिँ सुप्रिम कोर्टले कारवाही गर्छ, उल्टा जुर्माना हुन्छ, सजाय हुन्छ। त्यो त मलाई थाहा छैन, म लाटा त होइन। सुप्रिम कोर्टमा एउटा सोसियल एक्टिभिस्ट भएर यो भूभाग विषयमा चाहिँ PIL गरेपछि चाहिँ सुप्रिम कोर्टबाट नि त मेरो सुनवाई हुन्छ, म प्रतीक्षामा छु। त्यो जान्दा जान्दै पनि आज हेर्नुहोस् के म लाटा भएर कुनै पार्टी प्रायोजित कार्यक्रम गर्छु? म आफ्नै खुट्टामा बन्चरो हान्ने काम त गर्दिनँ नि त। अनि अर्को कुरा, आज भाजपाको सांसद अनि विधायकहरू मात्रै किन भन्दाखेरि चाहिँ केन्द्रमा त स्वतन्त्र विधायक रुदेन सादाज्यूको सरकार त छैन नि त, हो किन भन्नुहोस् है। हाम्रो मुद्दा हामीलाई न्याय दिने त केन्द्र सरकार हो नि त, अनि केन्द्रमा भाजपा छ नि त, अनि भाजपाको सांसद अनि विधायकको राजीनामा माग्नु चाहिँ मेरो एउटा रणनीति हो नि त। त्यहाँदेखि के को लागि भन्दा राजीनामा माग्नु मात्रै होइन, हाम्रो दीर्घकालीन माग फते होस् भनेर नि त। पहिला पोस्टरिङ गरे, त्यहाँबाट सिग्नेचर क्याम्पेन, त्यसको बादमा पदयात्रा, त्यहाँबाट आमरण अनसन। मैले यति पनि ठाउँ राखिदिएको छु। सांसद अनि विधायकहरू कुर्सी छोड्नु सक्दैन भने पार्टी छोड, पार्टी छोड्दा स्वतन्त्र हुन्छ नि त। स्वतन्त्र सांसद भएपछि स्वतन्त्र सांसदले गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउनु सक्छ, ल्याउनु पर्छ, जनतालाई लिखित रूपमा ग्यारेन्टी दिनुपर्छ भने नि त। अनि यसमा आज हामी भाजपा टिएमसी भाजपा टिएमसी खेल्नु दुर्भाग्य कुरा हो। मलाई धेरैले दाग लगाइसक्यो, टिएमसीलाई केही भन्दैन। कहिले गोर्खा दिमागले गोर्खा विचारले अगाडि बढ्ने, यो मेरो गोर्खा विचार हो। कुनै पनि पार्टीसँग मलाई सरकार छैन, मतलबै छैन। तर हामीले ताक्नुपर्ने त टिएमसी होइन नि त, हामीले ताक्नुपर्ने केन्द्र हो नि त। केन्द्रमा दुर्भाग्यवश भाजपा छ नि त, केन्द्रमा टिएमसी भएको भए पनि म केन्द्रको टिएमसीलाई मात्र ताक्थेँ नि त। अनि अर्को कुरा चाहिँ के छ भने हिजो मात्रै बेलुका आएर जति पनि चिठी चपेटा रेडी गरेको थिएँ, इमेलको माध्यमबाट चाहिँ हिजो पठाएँ, आज सबै हार्ड कपी बाई स्पिड पोस्टको माध्यमबाट चाहिँ म पठाउनेवाला छु। ह्युमन राइट्स कमिसनमा, होम मिनिस्टर्स अफिसमा, डिफेन्स मिनिस्टर अफिसमा, अनि फरेन अफेयर्स मिनिस्टरमा, अनि दार्जिलिङ डिएमकोमा कि मेरो 4 चरणको आन्दोलन छ। पहिला पोस्टरिङ भयो, अब सिग्नेचर क्याम्पेन हस्ताक्षर अभियान हुँदैछ, त्यसको बादमा पदयात्रा छ, अनि त्यसको बादमा फेरि आमरण अनसन छ भनेर सबै स्टेज अनि के माग गरेको, गोर्खाल्यान्ड माग गरेको छु भनेर सबै वृत्तान्त मैले लेखेर यो विभागहरूमा मैले जनाइदिइसकेको छु। अलिकति जनता समक्ष चाहिँ किन मेरो खबर पुग्न सकेको छैन भन्दाखेरि चाहिँ दुर्भाग्यको कुरा, मलाई साँच्चै लोकल मिडियाले साथ दिएको छैन। त्यसै कारण जतिजनाले पनि मेरो भिडियो हेर्नुहुँदैछ, निवेदन छ तपाईँहरूलाई, तपाईँले सेयर गरिदिनुहोस्, जनता समक्ष पुर्याइदिनुहोस्। किनभने आमरण अनसन बसुन्जेलसम्म पनि मैले जनताको सपोर्ट पाइनँ भने मेरो ज्यान त खेरो जाने रहेछ नि त। तर म त्यो सब पनि देख्दा देख्दै पनि परवाह नगरिकन म हाम फाल्दैछु गोर्खाल्यान्डको लागि। कमसेकम तपाईँको दायित्व बोध गर्दै त लोकल मिडिया जस्तो कार्य नगरिदिनुहोस्। तपाईँहरूले पनि जतिजनाले नि भिडियो हेर्नुभयो, कृपया साझा गरिदिनुहोस् ताकि बृहत रूपमा जनता समक्ष पुगोस्। अनि अर्को अझै दुर्भाग्य कुरा, यो मैले गरेको आन्दोलन 4 चरणको आन्दोलन गोर्खाल्यान्डको लागि हो, कुनै कालेबुङको लागि होइन। म कालेबुङमा कार्यक्रम गर्दैछु, तर बादमा दार्जिलिङमा नि त छ, कालेबुङकै मात्रै आएर हस्ताक्षर गर्नुपर्छ भन्ने पनि त छैन। सानसानो कुरामा पार्टी एक्टिभिस्टहरू त दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, समतल, डुवर्सतिर त हिँडी नै रहन्छ त। तर आज दार्जिलिङ, मिरिक, खरसाङ, सिलगढी, डुवर्सतिरबाट चाहिँ मैले राखेको कालेबुङमा आन्दोलनमा सहभागी जनाउन चाहिँ तपाईँहरूलाई किन यति साह्रो साह्रो पर्दैछ? एकदम सोच्ने विषय हो। मेरो आन्दोलनलाई सपोर्ट गर्नु चाहिँ प्राय पार्टी अनि सङ्घ संस्थाहरू जसले पनि गोर्खाल्यान्डको नाम गरेर राजनीति गर्दैछ, गोर्खाल्यान्डको नाममा पार्टी खोलेको छ, सङ्घ संस्था खोलेको छ, तपाईँहरूलाई आज मेरो समक्ष आएर समर्थन गर्नु किन साह्रो पर्दैछ? यो एउटा ठुलो प्रश्न छ। जनताले बुझ्नुपर्छ, जनताले पनि मेरो लागि आवाज उठाइदिनुपर्छ। बादमा यो नहोस् कि मदन तामाङज्यू बितिसकेपछि चाहिँ ए मदन तामाङज्यू राम्रो मान्छे थियो भन्ने, फेरि पनि मदन तामाङज्यू 2.0 बितिसकेपछि म त्यो सिस्टम चाहिँ म मान्दिनँ। तपाईँहरूले साथ दिनु छ भने जिउँदै हुँदा नै अहिले नै साथ दिनुहोस् भन्ने चाहिँ म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। धन्यवाद।